यस कार्यक्रमको मुख्य प्रायोजक।
Marketed by Indreni Advertising, media partner Artha र Vyapar Weekly, arthavyapar.com। दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। नेपालको अर्थतन्त्रको विषयमा कुरा गर्ने हो भने नेपालको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण विषय भनेको वैदेशिक रोजगार व्यवसाय हो। विशेष गरी नेपाली कामदारहरूले वैदेशिक रोजगारमा गएर आम्दानी गरेको रकम रेमिटेन्स मार्फत नेपाल पठाएसँगै नै नेपालको अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा रेमिटेन्समा निर्भर हुन थालेको छ। पछिल्ला समयहरूमा नेपालमा वैदेशिक रोजगारीको सन्दर्भमा जे जसरी विकास हुनुपर्ने हो त्यसमा सही ढङ्गले विकास हुन नसक्नुका पछाडि कतिपय नीतिगत समस्या र कतिपय सन्दर्भमा सरकारले वैदेशिक रोजगार क्षेत्रलाई हेर्ने दृष्टिकोण समेत रहेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी विद्रोह पश्चात नयाँ सरकार बनेसँगै श्रम मन्त्रालय हेर्ने मन्त्री समेत नियुक्त हुन नसकेको सन्दर्भमा जेनजी विद्रोह पश्चात नेपालको वैदेशिक रोजगार क्षेत्रमा देखा परेका समस्याहरूलाई सही ढङ्गले सम्बोधन गर्ने विभागीय मन्त्रीको समेत अभाव भएको देखिन्थ्यो। तर हालै मात्रै श्रम मन्त्री नियुक्त भएसँगै वैदेशिक रोजगार क्षेत्रमा देखिएका समस्याहरू बिस्तारै सम्बोधन र समाधानका दिशामा अगाडि बढ्लान् भन्ने अपेक्षा भने गर्न सकिन्छ। समग्र देशको वैदेशिक रोजगार क्षेत्रको अवस्था, वैदेशिक रोजगार क्षेत्रमा देखिएका नीतिगत समस्या र सुधार गर्नुपर्ने विषयहरूबारे कुराकानी गर्न आज मैले नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष भुवनसिंह गुरुङलाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस्, आजका मेरा अतिथि गुरुङलाई कार्यक्रममा स्वागत गरौँ। भुवनजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद सर।
गत भदौ 23 गतेको 23 र 24 गतेको जेनजी विद्रोह पश्चात जो अवस्था नेपालमा बन्यो र लामो समयसम्म मन्त्री पनि नियुक्त हुन नसकेको अवस्था थियो, हालै मात्रै तपाईँहरूले आफ्नो विभागीय मन्त्री प्राप्त गर्नुभएको छ। यो क्षेत्रलाई सुधार गर्ने दिशामा नयाँ मन्त्री नियुक्त भएसँगै के कस्ता अपेक्षाहरू गर्न सकिन्छ, यहाँबाट विषय प्रवेश गरौँ।
धन्यवाद। सर्वप्रथम त जुन 23 र 24 गतिको जुन आन्दोलन भयो, जुन त्यो आन्दोलन पश्चात जुन आन्दोलनको समयमा सबै टोलमा घरमा बस्दा एउटा शून्य स्थिति महसुस भएको थियो र सबैलाई एउटा सुरक्षाको अभाव, किनभने प्रहरी चौकी सबै खाली भएको स्थिति त्यो भए हुनाले सर्वप्रथम त हामीले चाहिँ तपाईँको 24 भनेपछि 27 गतेदेखि नै हामी चाहिँ प्रहरी चाहिँ तपाईँको आवश्यक छ, सुरक्षा निकाय आवश्यक छ भने प्रहरी चौकी निर्माणतिर चाहिँ हाम्रो व्यवसायी साथीहरूले चाहिँ आम व्यवसायीहरूले वैदेशिक सङ्घको आह्वानमा पुनर्निर्माणको कार्यमा पनि हामीले चाहिँ सहयोग गरेको छ, त्यो पनि जानकारी गर्न चाहन्छु। र दोस्रो कुरा, अब अहिले वास्तवमा के हो भने नेपाल भनेको रिमिटेन्सले धानेको देश, पहिला कृषि प्रधान देश हो भने अहिले वास्तवमा भन्नै पर्दा यो चाहिँ रिमिटेन्स प्रधान देश, विप्रेसनले चलेको देश हो। तथापि त्यो हुँदाहुँदै पनि नेपालको परिप्रेक्ष्यमा विगतदेखि अहिलेसम्म श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय प्राथमिकता पर्न सकिएन। प्राथमिकता नपरेका कारणले यो मन्त्रीविहीन भएको स्थितिले गर्दाखेरि कामहरू चाहिँ धेरै धेरै कामहरू चाहिँ गर्नुपर्ने कामहरू अलि ढिलो सुस्ती देखिएको छ। र हालै मात्रै हामीले चाहिँ अलि जुझारु अनि अलिकति तपाईँको चाहिँ यो पेसागत हिसाबले पनि उहाँ चाहिँ सुरक्षा विभागमा चाहिँ अनुभवी भएको हुनाले धेरै काम गर्न सकिन्छ भन्ने आशा र विश्वास लिएको छु। र योभन्दा अगाडि पनि तपाईँको चाहिँ 19औँ पटक मन्त्री भइसकेका हाम्रा आदरणीय पूर्व मन्त्रीज्यूले पनि धेरै चाहिँ सकारात्मक कामहरूको चाहिँ सुरुवात गरेको थियो। जहाँसम्म लाग्छ त्यही पाइपलाइनलाई चाहिँ अगाडि बढ्दै गयो भने लगभग लगभग चाहिँ सम्मानित र यो चाहिँ सुरक्षित हुनसक्छ भन्ने चाहिँ दृढ विश्वास छु।
अब नयाँ मन्त्री आएसँगै गरिनुपर्ने सुधारका विषयमा यसपछि आउँला। त्यसअघि तपाईँ गत चैत्रमा वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्षमा निर्वाचित भइसके पश्चात तपाईँले पनि आम व्यवसायीहरूमा आफ्ना प्रतिबद्धताहरू विभिन्न राख्नु भएको थियो निर्वाचन जित्न। यत्तिका महिना आइपुग्दा करिब 8 महिना तपाईँ सङ्घमा अध्यक्ष निर्वाचित भएर आएको समय भयो। यो 8 महिनामा सङ्घले के काम गर्यो, तपाईँले सुधारका निम्ति के प्रयास गर्नुभयो?
वास्तवमा हाम्रो वैदेशिक सङ्घमा निर्वाचनमा हामीले निर्वाचन जित्नका लागि बोल्या होइन, निर्वाचन जित्नलाई प्रतिबद्ध गरे होइन, हामीले घोषणा होइन, प्रतिबद्ध पत्रसहित हामी आएको थियो, चुनावी मैदानमा उभिएको थियो।
त्यो बेलामा तत्कालो स्थिति भनेको के थियो भने 74 सालदेखि जुन स्थापित भएको 100 सङ्ख्याले धेरै व्यवसायको निद्रा हराम गरेको थियो। बारम्बार चाहिँ त्यो 100को कारणले चाहिँ व्यवसायको चाहिँ तपाईँको समस्या चाहिँ जटिल भइरहेको स्थिति थियो,
अलि बुझ्ने गरेर भनौँ, वार्षिक रूपमा 100 जना कामदार पठाउन नसक्ने कम्पनीहरू नवीकरण हुन नसक्ने अवस्थाबाट पीडित थिए।
पीडित थिए। त्यसले गर्दा अहिले आएर हाम्रो मेन मुद्दा नै त्यो 100 हटाउनुपर्छ भन्ने सोचले चाहिँ जुन हामी धेरैले के सोचेका थियौँ भने अब वैशाखमा हामीले चाहिँ चैत 29मा चुनाव भयो, वैशाख 1 गते पद बहाली गरेँ, असाढमा चाहिँ आर्थिक वर्ष चाहिँ फेरिने, त्यसले गर्दा यी असाढमा यी केही गर्न सक्दैनन् यहाँ हो भन्ने खालको चाहिँ धेरै गुनासोहरू धेरै खालको आरोपहरू आएको थियो। तर हामी चाहिँ एउटा काम गर्ने दृढ विश्वासको साथ र जसरी गर्छौँ भनेर चाहिँ हामीले यो 100 सङ्ख्या सदाको लागि चाहिँ बिदा गरे र अब आम व्यवसायीले 100को मापदण्ड बिना नै 100 बिना नै चाहिँ साधारण किसिमले नै अब चाहिँ नवीकरण गर्ने वातावरण चाहिँ सिर्जना गरिसकेको छ। दोस्रो हामीले के भनेको थियौँ भने यो सिन्डिकेट जब हामीभन्दा अगाडि पनि तपाईँको चाहिँ सिन्डिकेटको धेरै प्रयास भएको भन्ने तथ्यहरू आएको हुनाले यो सिन्डिकेट कुनै पनि हालतमा सम्भावना छैन, स्वीकार्य हुँदैन, सिन्डिकेटलाई हामी आर्यघाटमा दाह संस्कार गर्छु भनेर चुनावी नारा नै थियो। र अहिले पनि सिन्डिकेट चाहिँ कुनै पनि हालतमा के अरे यो सम्भावना छैन। र हामीले के गरेछ भने तपाईँको हामीसँग आबद्ध भएको 1060 सङ्ख्याको व्यवसायी संस्थाले नै हामी कुनै पनि सिन्डिकेटमा चाहिँ संलग्न छैनौँ भनेर चाहिँ प्रतिबद्धता जाहेर गरेको छ। र नेपाल सरकारले नि दुई दुई पटक चाहिँ तपाईँको चाहिँ सिन्डिकेटको एगेन्स्टमा चाहिँ तपाईँको विज्ञप्ति जारी गरिसकेको छ र नेपालको संविधान विपरीत छ। त्यसैले गर्दा यो सिन्डिकेट कुनै हालतमा पनि हुँदैन र यो हाम्रो व्यवसायिक सङ्घले पनि यो जुनसुकै हालतमा यसको चाहिँ तपाईँको चाहिँ निम्त्यान बनाएर यो अहिले मात्रै होइन, अबको आगामी दिनतिर सिन्डिकेट भन्ने शब्द सुन्नु नपरोस् भनेर चाहिँ निमित्यान्नतिर चाहिँ लागिरहेको छौँ हामी।
एउटा विषय तपाईँले विशेष गरी कम्पनीहरूको 100 जना भन्दा न्यूनतम कामदार पठाएको खण्डमा नवीकरण नहुने विषय जो निर्णय गराउनु भयो, त्यसले व्यवसायीहरूलाई त राहतै भयो, फाइदै भयो होला। तर आजका दिनमा पनि वैदेशिक रोजगार क्षेत्र यस्तो अवस्थाबाट गुज्रिराखेको छ कि कामदारको हितको विषय चाहिँ कसैले सोच्न नसक्ने वा कामदार कुनै एउटा विदेशी मुलुक जानुपर्दा पैसा मेनपावरलाई बुझाउनु पर्छ, एउटा रसिद पाउँछन् अर्कै, यस्तो अवस्थाबाट जो वैदेशिक रोजगार गुज्रिराखेको छ नि, यसलाई सुधार गर्ने चाहिँ तपाईँको जिम्मेवारी वा दायित्वको विषय होइन।
होइन, यसमा यस्तो छ, अब जस्तै तपाईँको 2072 सालको जुन तपाईँको चाहिँ फ्री भिसा फ्री निर्णय छ त्यो तत्कालीन समयमा पनि वैदेशिक रोजगार सङ्घ तत्कालीनको नेतृत्वले पनि नस्वीकारेको अवस्था हो। यो चाहिँ सम्भावना छैन भन्दा 6 महिना परीक्षणकालको लागि चाहिँ सुरु गरियो र एउटा समिति गठन गरिएको छ, तर त्यो समिति कहिले पनि बसेको स्थिति छैन, समितिको प्रतिवेदन सार्वजनिक गरेको स्थिति छैन। त्यसले गर्दा यो वास्तवमा व्यवहारिक रूपमा नीतिगत रूपमा चाहिँ तपाईँले भने जस्तो रसिद दिन नसके होला, तर नीतिगत रूपमा त्यो भयो भने व्यवहारिक रूपमा त आम व्यवसायीले चाहिँ भनेको काम र भनेको सेवा शुल्कको सेवा सुविधाको चाहिँ ग्यारेन्टी लिएर जिम्मेवारी लिएर नै यो अवस्थामा आयो होला त। मैले पनि 22 वर्ष भयो मेन पावर चलाएको, यो व्यवसाय चलाएको होइन भने 22 वर्ष त बस्न सक्ने थिएन होला, अहिले त छोरो पुस्ता पठाउँदैछु। त्यसले गर्दा यो नीतिगत रूपमा चाहिँ तपाईँको त्यो अलिक त्रुटि छ, त्यो चाहिँ संशोधन गर्नुपर्छ भनेर नै हामीले हाम्रो अहिलेको जोड किनभने सही सङ्ख्या अनि तपाईँको चाहिँ सिन्डिकेट अनि सेवा शुल्क हाम्रो मेन मुद्दा भनेको अरू त दायाँ बायाँ तलमाथिको चाहिँ बिस्तारै गर्दै गरौँ न, तर सेवा शुल्क चाहिँ अपरिहार्य छ। जबसम्म सेवा शुल्क हुन्छ तबसम्म सम्मानित हुन सकिएन, सेवा शुल्कले पारदर्शी गर्न सकिएन भनेर सेवा शुल्क पनि लगभग अन्तिम चरणमा पुग्यो हुनाले जहाँसम्म लाग्छ यो हालको मन्त्रीज्यूकै कार्यकालमा चाहिँ यो सेवा शुल्क सम्भावना देखिन्छ भने चाहिँ।
भुवनजी, एउटा विषय नि, जसरी हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारमा जानुहुन्छ, हामीसँग नेपालमा ठुलो मात्रामा युवा जनशक्ति छ, तर हाम्रा मेनपावर कम्पनीहरूले आम नेपालीसँग शुल्क लिएर विदेश पठाउनको साटो विदेशमा जो रोजगारदाताहरू छन् उनीहरूलाई त ठुलो मात्रामा रोजगारमा संलग्न मानिसहरू आवश्यक छ। त्यसैले हाम्रो सम्भावनालाई बुझेर विदेशी रोजगारदाता कम्पनीहरूबाट नै शुल्क लिएर नेपाली कामदारहरूलाई पठाउने विषयमा वैदेशिक रोजगार कम्पनीहरूले विश्व बजारमा अलिकति थप पहल गर्न सकेको सन्दर्भमा त्यो ठुलो सम्भावना छ। नेपाली कामदारबाट पैसै लिन पर्दैन भन्ने पनि हामी सुन्छौँ। यस्तो सम्भावनाहरूलाई व्यवसायीले उजागर गर्न नसकेको वा विश्व बजारबाट त्यस्ता डिमान्डहरू ल्याउन नसकेको हो जस्तो तपाईँलाई लाग्दैन?
त्यो यस्तो छ, अहिले पनि विगतदेखि तपाईँको चाहिँ प्र्याक्टिसमा छ। जस्तै 2028 सालमा मुलुकी ऐनमा चाहिँ दलित छुवाछुतको भेदभाव गर्ने र कारवाही गर्ने भनेर चाहिँ उल्लेख गरिएको थियो नि, व्यवस्था थियो नि त। तर त्यो कानुनमा लेखेर चाहिँ तपाईँको यो स्थितिमा आएको त होइन होला, समय सापेक्ष परिवर्तन हुँदै आयो। त्यसले गर्दा हाम्रो यो 2072 भन्दा अगाडि पनि फ्री भिसा प्री टिकट भइरहेको थियो। जस्तै तपाईँको चाहिँ सिपमा भयो, तपाईँको अल्मराई कम्पनी भयो, त्यो स्थापना कालदेखि नै चाहिँ तपाईँको फ्री भिसा प्री टिकट छ। र अहिले पनि युरोपियन अन्डर युरोपियन कम्पनीको यो जुन मलेसियातिरको मल्टिनेसनल कम्पनीदेखि अमेरिकन बेस्ड कम्पनी चाहिँ जुन गल्फतिरको जहाँ पनि त्यो चाहिँ इम्प्लोयर पे मोडलमै काम गरिरहेको छ। कतिपय लोकलमा चाहिँ त्यो इम्प्लोयर पे हुँदैन, तर मल्टिनेसनल र जुन अमेरिकन अन्डरको कम्पनीमा चाहिँ अमेरिकन बेस्ड कम्पनीतिर चाहिँ अहिले पनि तपाईँको यो जुन तपाईँले भनेअनुसारकै मोडलमा चाहिँ कामदार पठाइरहेको अवस्था छ।
किनभने यो सम्भावना जस्तो आजका दिनमा विश्व बजारमा त ठुलो रूपमा जनशक्तिको अभाव छ। यो विषयलाई नेपालले हामीसँग ठुलो मात्रामा जनशक्ति छ भनेर व्यवसायीको तहबाट मात्रै होइन कि सरकारी स्तरबाटै कुरा गरेर वा अन्य जुन विषय मार्फत यो विषय लागू गर्न सकिन्छ त्यसमा ध्यान दिन सक्यो भने एकातिर कामदारहरूले तिर्नुपर्ने शुल्कमा पनि नेपालले राष्ट्रिय रूपमा आम्दानी गर्ने र ठुलो मात्रामा देशभित्र पुँजी भित्रिने सम्भावना हुन्छ। यो विषयमा ध्यान दिन व्यवसायीको तहबाट मात्रै सम्भव छ कि सरकारी स्तरबाटै पहल हुन आवश्यक छ?
नेपालको इतिहासमा वास्तवमा अहिलेसम्म कुनै पनि देश सरकारको पक्षबाट आएको छैन, सबै चाहिँ व्यवसायको इन्डिभिजुअल एक्सेसमा उहाँहरूकै आफ्नै बलबुताले ल्याएको चाहिँ मागपत्रहरू हुन्। त्यसले गर्दा यसमा नेपाल सरकारले बढी इफोर्ट गर्यो भने त सरकार बिना त त्यो व्यक्तिले यति डिमान्ड ल्याउन सक्छ, सरकारले त्यो गर्यो भने त झन् ठुलो सम्भावना र चाहिँ राम्रो खालको चाहिँ अवसर मिल्छ। त्यसले गर्दाखेरि हाम्रो त चाहना के हो भने नेपालको कन्टेक्स्टमा तपाईँको विदेशतिर चाहिँ आवश्यकता हो भने नेपालमा बाध्यता हो। हामीले पनि देशको युवा शक्ति सधैँभरि गइरहोस् भन्ने हाम्रो चाहना होइन, तर यो जबसम्म युवा शक्ति बाहिर गइरहेछ तबसम्मको लागि भने पनि व्यवस्थित र सुरक्षित मार्ग हुनुपर्छ भन्ने हाम्रो माग हो।
गत भदौ 23 र 24 गतेको प्रदर्शन पश्चात कतिपय मुलुकहरूले नेपालीहरूलाई लान बन्द गरे भनेका जस्ता अफवाह हल्लाहरू पनि बाहिर आएका थिए। आजका दिनमा लगभग ती सबै विषय सुचारू भइसके जस्तो देखिन्छ। तर यो बीचमा चर्चामा आएको अर्को एउटा महत्त्वपूर्ण विषय भनेको मलेसियाको सिन्डिकेटको विषय हो। यो मलेसियाको सिन्डिकेटको विषय के हो, यो सिन्डिकेटमा को संलग्न थिए र विशेष गरी सरकारले प्रधानमन्त्री स्तरबाट पनि मलेसियाको विषयमा सिन्डिकेट हामीलाई सही छैन भनेर भन्नुपर्ने अवस्था किन आयो?
सिन्डिकेट तपाईँको चाहिँ के छ भने हामी निर्वाचित हुनुभन्दा अगाडि चुनावी समयमा पनि, निर्वाचन समयमा पनि यो सिन्डिकेटको भयङ्कर ठुलो हल्ला आएको र केही व्यवसायी केही गैर व्यवसायी मिलेर चाहिँ सिन्डिकेट ल्याउन लाग्छ भन्ने खालको हल्ला धेरै व्यापक रूपमा सुनिएको हो। र हामी त के भन्छौँ भने तपाईँको हामी एउटा चाहिँ नेपाल सरकारलाई, नेपाल सरकारको चाहिँ त्यो प्रावधानभित्र पुर्याएर तपाईँको नीति नियम कानुन बमोजिम चाहिँ दर्ता भएको संस्थाले कुनै पनि हालतमा सिन्डिकेट चाहिँ स्वीकार्य छैन र त्यो सिन्डिकेट चाहिँ न व्यवसायको हितमा छ, न कामदारको हितमा छ, न सरकारको हितमा। त्यसैले चाहिँ यो सिन्डिकेट मलाई जहाँसम्म यो सिन्डिकेट यो नाममै सीमित हुन्छ जस्तो लाग्छ। जहाँसम्म लाग्छ हाम्रो कार्यकालमा हामीले चाहिँ त्यो सम्भावना देख्दैनौँ र त्यो चाहिँ कल्पनाभन्दा बाहिर जस्तो लाग्छ।
व्यवहारिक रूपमा अहिले पनि कतिपय सन्दर्भमा समस्या भोग्नु परिरहेको व्यवसायीहरूले बताइराखेका छन्। तपाईँ सिन्डिकेट लागू हुन्न भन्नुहुन्छ, उहाँहरूलाई विश्वस्त पार्ने आधार र व्यवहारिक तर्फबाट तपाईँहरूलाई कुनै अप्ठ्यारो पार्न पर्ने छैन भनेर दिने आश्वासन तपाईँसँग केही छ?
हाम्रो यो चुनावी मैले भनिहालेँ, निर्वाचनको बेलामा चुनावी मुद्दा पनि हामीले सिन्डिकेट कार्यान्वयन लान्छौँ भनेर त्यो एउटा प्रतिबद्धता छ। दोस्रो, वैदेशिक रोजगार सङ्घमा निर्वाचित भएको चाहिँ दोस्रो मिटिङमै हामी 17जना निर्वाचित कार्य समितिले नै तपाईँ माइनरमा चाहिँ हामीले चाहिँ निर्णय गरेर सिन्डिकेट कुनै पनि हालतमा सिन्डिकेट लगाउने मात्रै होइन, तपाईँ कोही सिन्डिकेटसँग बसेको कहीँ योजना गरेको देख्यो भने त्यसलाई पनि चाहिँ कारवाही गर्ने भनेर निर्णय नै गरेको छ। र दोस्रो कुरा तपाईँको हामीले चाहिँ आम व्यवसायीलाई भेला बोलाएर तपाईँको चाहिँ यो के अरे प्रतिबद्ध पत्र लिएर अनि त्यो सबै गरिराख्दाखेरि र वैदेशिक सङ्घको एउटा जिम्मेवार पदको अध्यक्षको जवाबदेहीको हिसाबले मैले गर्नुपर्ने र मलाई के नपुग्छ र म के को लागि मैले सिन्डिकेट पछि हिँड्नुपर्ने त्यो त आम व्यवसायलाई थाहा छ नि त। आम व्यवसायीले बुझेरै जानेरै भुवनसिंह गुरुङलाई जिता होला नि त।
भुवनजी, अर्को महत्त्वपूर्ण विषय हुनसक्छ, विगतमा पनि सङ्घ र सङ्घका नेतृत्वमा बसेका कतिपय व्यक्तिहरूलाई यदि हेर्ने हो भने सङ्घको नेतृत्वमा आइसके पछाडि विशेष गरी सरकारी निकाय, मन्त्री, मन्त्रालय र विश्व बजारसँग पनि जो एउटा निकटता र सम्बन्ध हुन्छ त्यो सम्बन्ध प्रयोग गरेर सङ्घकै नेतृत्वमा रहेका व्यक्तिहरू संलग्न रहेर सिन्डिकेटको प्रयास भएको पनि देखिन्थ्यो नि। त्यस्ता सम्भावनाहरूलाई चाहिँ हुँदै हुन सक्दैन भनेर भन्न सक्ने आधार छ र?
छ। किनभने म अहिले नयाँ अस्ति भएर 2 महिना के अरे व्यवसाय गरेर छिर्या मान्छे होइन, म 22 वर्ष पेसा गरेँ, 15 वर्ष भयो म सदस्यदेखि लड्दै हिँडेको हो। त्यसले गर्दा के छ भने तपाईँको चाहिँ सिन्डिकेट तपाईँको चाहिँ मेन चाहिँ तपाईँको चाहिँ व्यवसायी सङ्घको चाहिँ अध्यक्षको हैसियतले सङ्घ, किनभने त्यो कार्यान्वयन त व्यवसायले गर्ने होला नि त, कुन चाहिँ व्यवसायले गर्छ त्यो। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ यो विगतमा के गर्यो कसो गर्योसँग सरकार होइन कि, किनभने म उपाध्यक्ष हुँदाखेरि पनि तपाईँको चाहिँ त्यो सुरुमा बायोमेट्रिक लागू भएकै थिएन, जुन के अरे मेडिकलको थियो नि, त्यो बेला पनि मैले चाहिँ भयङ्कर चाहिँ सङ्घर्ष गरेको हो। त्यसले गर्दा मलाई के लाग्छ भने यो
भनेपछि तपाईँ सङ्घको अध्यक्ष भइन्जेल कुनै पनि किसिमको सिन्डिकेटमा लागू गर्न हुन दिन्न भनेर आश्वस्त हुन आम व्यवसायीहरूलाई भन्न चाहनुहुन्छ?
अस्वस्थ मात्रै होइन, म प्रमाण पनि के देखाउँछु भने उहाँहरू कहाँ अस्वस्थ हुने, जस्तै तपाईँले के अध्ययन गर्नुहोस् भने जापानको पनि एउटा 2080 कार्यविधि निकालेको रहेछ। 2080 कार्यविधिमा के लेखेको छ भन्दा आफ्नै स्वामित्वमा ट्रेनिङ सेन्टर भएकोले मात्रै जापान व्यवसाय गर्न पाउने त्यस्ता खालका व्यवसायलाई चाहिँ सूचीकृत गर्नु भनेर म निर्वाचित भएर आएको थियो त। तर मैले यदि त्यो हो भने यदि मेरो छोरा मैले चाहिँ बोर्डिङै खोल्नुपर्ने र बोर्डिङ पढ्न पाउँछ भने अनि बोर्डिङ अरूले किन खोल्ने? र जापान सरकार र जापानको इम्प्लोयरलाई त तपाईँको स्किल वर्कर चाहिएको हो नि त, ट्रेनिङ सेन्टर चाहिएको त होइन। यो नेपालमा चाहिँ इजाजत चाहिँ रजिस्ट्रेसन भएको चाहिँ दर्ता भएको सबै चाहिँ इजाजत पत्रवालाले गर्न पाउनुपर्छ भनेर त्यो जापान सबैले गर्न पाउने वातावरण बनायो नि, त्यो नै एउटा ज्वलन्त उदाहरण हो जस्तो लाग्छ मलाई।
व्यवसायीको हितको विषय एउटा विषय हो, यो पनि महत्त्वपूर्ण विषय हो। अर्को महत्त्वपूर्ण विषय भनेको कामदारको हितको विषय हो। विशेष गरी कामदारहरूको स्वास्थ्य परीक्षणको शुल्क यति बेला आएर बढाइयो, त्यसको त न तपाईँले विरोध गर्नुभयो न रोक्न सक्नुभयो, सङ्घ चुपचाप रहेर बस्यो होइन?
तपाईँ ठ्याक एकदम राम्रो समय राम्रो चाहिँ सन्दर्भको उठाउनु भयो तपाईँले। यो तपाईँको चाहिँ स्वास्थ्य शुल्क, तपाईँको परीक्षण शुल्क अहिले मात्रै बढाएन, बारम्बार बढायो। 2078 सालमा पनि 45बाट 65 भएको छ। सायद तपाईँहरूले पनि सुन्न पाएन होला, मेरो बुझाइमा मैले कहीँ पनि त्यस्तो देखेन। यो 9500 भएको सायद हामीले नै उद्गार गरेर हामीले विरोध गरेर सबैले थाहा पायो होला। र यो तपाईँको के रहेछ भने 2081 साल चैतको 15 गते निर्णय गरेको छ यो। त्यसपछि निरीक्षण गरेर अनुगमन गरे पश्चात लागू गर्ने भन्ने निर्णय छ। म चाहिँ निर्वाचित कहिले भए? 2000 चैतको 29 गते, 81 चैतको 29 गते, 2082 वैशाख 1 गते मात्रै पद बहाली भएको छ। भनेपछि मैले त्यो निर्णय त देखाएँ नि त। अनि अहिले पनि तपाईँको हामी चाहिँ यो तपाईँको 34वटा टेस्ट चाहिँ तपाईँको विभिन्न विज्ञहरूलाई चाहिँ परामर्श गर्दाखेरि र स्वयं चाहिँ स्वास्थ्य व्यवसायीहरूले पनि के भन्छ भने यो 34वटा के अरे टेस्ट चाहिँ तपाईँको बाहिर देशको लागि आवश्यकै छैन भन्ने कुरो भएको छ। त्यसमा एउटा बहस चलिरहेछ। हामी त नागरिकलाई बोले, सायद पहिलोचोटि बोले होला, हामी नागरिकलाई बोलिरहेको छ त।
यो निर्णय तपाईँहरू फिर्ता गराउन सक्नुहुन्छ?
श्रमिकको हकमा हितमा छैन त्यो त फेरि त्यसै हुन्छ नि, किन त्यो जुन देशमा चाहिँ आवश्यकै छैन त्यो टेस्ट गरेर के को लागि टेस्ट गर्ने त? जुन देशले मागेकै छैन, हामीले श्रमिक पठाउँदै गर्दा रिसिभिङ कन्ट्रीले त्यो टेस्ट मागेकै छैन भने त्यो टेस्ट गरेर के अर्थ छ त त्यो?
हो, त्यो आवश्यकै नभएको टेस्ट गर्ने विषय कसको स्वार्थका कारण आयो?
त्यसले गर्दा हामीले तपाईँको श्रम मन्त्रालय, हामी श्रमसँग रिलेटेड भएको हुनाले हामी श्रम मन्त्रालयमा यसको लागि हामीले चाहिँ ध्यान आकर्षण पत्र पठाइसकेको छ। र यो के हो भने मैले स्वास्थ्यमा पनि कुरा गरिसकेको छ। किनभने तपाईँको चाहिँ 9500 गरेर तपाईँको चाहिँ जुन 34वटा टेस्ट अनावश्यक टेस्ट थपेर जबकि तपाईँको कामदारलाई त्यहाँ चाहिँ कामदारको हितमै छैन भनेर त्यो कामदारको हित विपरीत भएर हामीले आवाज उठायो। यो होइन भने त श्रमिकको कुरा भनेर बस्थ्यो होला नि त। श्रमिक नै हाम्रो लागि यो स्थितिमा बनाएको, यहाँसम्म पुऱ्याएको सबै श्रमिकको पसिनाले हो हामी। त्यसले गर्दा हामी श्रमिकलाई सबैभन्दा पहिलो प्रायोरिटीमा र श्रमिकलाई माथि राखेर नै काम गरेको हुन्छ।
भुवनजी, हालै मात्रै तपाईँहरूको सम्बन्धित मन्त्रालय श्रम मन्त्रालयमा नयाँ मन्त्रीजी शपथ लिएर आउनुभएको छ। यो समग्र वैदेशिक रोजगार क्षेत्रलाई सुधार गर्ने दिशामा मन्त्रीजीबाट तपाईँहरूको अपेक्षा के छ र मन्त्रीजीले के काम गर्नुपर्छ?
सबैभन्दा के लाग्छ भने विगतदेखि अहिलेसम्म नै हामीलाई चाहिँ आरोप के लाग्यो भने यो सेवा शुल्कको कारणले हामी धेरै मारमा परेका छौँ। सबैभन्दा चाहिँ सबै कुरालाई छोडेर सेवा शुल्क मात्रै चाहिँ निर्धारण गरियो भने यो अटोमेटिक आफ्नो ट्र्याकमा आउँछ।
र यसले के देख्छ भने राज्यलाई पनि चाहिँ ट्याक्समा चाहिँ तपाईँको आबद्ध भयो, कामदारले पनि तपाईँको भरपाई पायो, व्यवसाय पनि सम्मानित भयो। त्यसले गर्दा यसको बाधक नै सेवा शुल्क होइन भने त अहिले तपाईँ हेर्नुहोस् संस्थागत उजुरी तपाईँ चाहिँ ताचल विभाग गरेर हेर्नुहोस्, संस्थागत उजुरी कहाँ छ? न्यूनतम रूपमा छ, एकदम न्यून छ। तर व्यक्तिगत 37,000 भइरहेछ नि, यो ट्राभलले गर्ने, कन्सल्टेन्सीले गर्ने, यो प्रथा त भएन। त्यसले गर्दा यदि सेवा शुल्क चाहिँ निर्धारण गरिदियो भने यो अटोमेटिक रूपमा एक किसिमको लय आउँछ र यसले चाहिँ सुमधुर किसिमको र तपाईँको एकदमै पारदर्शी किसिमले चाहिँ अगाडि बढ्छ। मलाई जहाँसम्म लाग्छ यो तपाईँको मिडियाबाट म सन्देश के दिन चाहन्छु, म मन्त्रीज्यूलाई हिजो पनि बोले भने हो, यो खालको चाहिँ वातावरण बनायो भने सम्भवतः यो ऐतिहासिक हुन्छ र सुनौलो पनि हुन्छ जस्तो लाग्छ। र अहिले तत्काल चाहिँ गर्नु पनि हिजो मन्त्रीज्यूलाई भने यो अहिले जुन जेनजी सरकार पछाडि दुबई सरकारले केही महिना चाहिँ कामदार रोकियो, यो जेलबाट भागेको जेल कैदीहरू चाहिँ इन्ट्री हुनसक्छ भन्ने आशंकाको भरमा भन्ने खालको कुरा गर्नुभयो। त्यसपछि तपाईँको चाहिँ जुन पुलिस रिपोर्ट पठाइरहेछ यहाँबाट, त्यो पुलिस रिपोर्टलाई पनि दुबईको चाहिँ एम्बेसी मार्फत चाहिँ एटेस्टेसन गर्नुपर्ने भन्ने खालको यो एउटा अनावश्यक झन्झट आएको छ।
वा कतिपय सन्दर्भमा मैले जो पुलिस रिपोर्ट बनाउनु पर्छ त्यो असाध्यै महँगो भयो भन्ने गुनासो पनि सुन्न आएको थियो। यस विषयमा के छ?
यो विषयमा हामीले परराष्ट्र श्रम मन्त्रालय सब ध्यान आकर्षण गरिसकेका छ, दुवै एम्बेसीलाई ध्यान आकर्षण गर्न चाहन्छु। के हो भन्दा तपाईँको चाहिँ कुनै पनि देशमा एउटा कामदारले श्रमिकले चाहिँ आफ्नो श्रम दुःख गरेर खान गइरहेछ र उसको तपाईँको चाहिँ अहिलेसम्म तपाईँको लगभग 60 सालदेखि 65 सालतिर होला तपाईँको चाहिँ कुवेतले पुलिस रिपोर्ट सुरु गरे, साउदीले पुलिस रिपोर्ट सुरु गरे, कहाँ चाहिँ कुन चाहिँ हाम्रो नेपालको पुलिस रिपोर्टको कारणले चाहिँ क्रिमिनल केस घट्यो त? सबै एकदम ट्रान्सपेरेन्सी छ। भनेपछि तपाईँको अहिले आएर दुबईले नि यही किसिमले गर्नुपर्छ भन्ने हाम्रो माग हो। अहिले आएर के भइरहेछ भने यो एटेस्टेसनको नाममा, भिएफएसको नाममा एउटा कामदारले, एकजना कामदारले तपाईँको 14,500सम्म चाहिँ एक्स्ट्रा पैसा तिर्नुपर्ने बाध्यता देखिएको छ र त्यो 14,500 तिरेर पनि भिसा रिजेक्ट भएको स्थिति छ। आज बिहान मात्रै मैले यो एकजना व्यवसायीको चाहिँ देखाएको थिएँ, 14,500 तिर्यो, पुलिस रिपोर्ट पनि बनाएँ, तर उहाँको भिसा आएन। काठमाडौँमा चाहिँ पुलिस रिपोर्ट निकाल्न 9 दिन, अब भिएफएस गर्न 3 दिन गर्दा 12-15 दिन बसियो, उहाँको चाहिँ 30-40 हजार त यहाँ खर्च भयो। अब त्यो खर्चको जिम्मेवार कसले बोक्ने? त्यस्तो खालको चाहिँ परिस्थिति सिर्जना भएको छ। त्यसले गर्दा यो सम्बन्धित निकायलाई म तपाईँको मिडियाबाट पनि के ध्यान आकर्षण गर्न चाहन्छु भने यो अनावश्यक रूपमा कामदारलाई हुने आर्थिक बर्डन चाहिँ यो तत्काल हटाउनुपर्छ र यो पूर्ववत रूपमा चाहिँ नर्मल किसिमले चाहिँ जाने वातावरण बनाउनुपर्छ भन्ने अनुरोध गर्छु।
भुवनजी, विशेष गरी वैदेशिक रोजगार क्षेत्र अस्तव्यस्त हुनुको पछाडिको प्रमुख कारण भनेको सेवा शुल्कसँग सम्बन्धित विषय हो। यसले लामो समयदेखि वैदेशिक रोजगार क्षेत्रमा एक किसिमको अपारदर्शिता, अव्यवहारिकता छ भनेर तपाईँहरू जस्ता व्यवसायीहरूले भनेको हामी सुन्छौँ। यो सेवा शुल्कसँग सम्बन्धित विषयहरूको समस्या समाधानका निम्ति सङ्घका अध्यक्षका रूपमा तपाईँले गर्ने पहल र गरिरहनु भएको पहल के छ?
मैले जस्तै तपाईँको अस्ति जापानमा यो के अरे जापानमा हाम्रो एउटा वर्कसप प्रोग्राम थियो, त्यसमा एसियन कन्ट्रीको चाहिँ 14 राष्ट्र नै हामी त्यहाँ चाहिँ पार्टिसिपेट भएको थिएँ। सबै देशले चाहिँ रेगुलेटरी फिस लिन्छ, तर नेपालले मात्रै चाहिँ जिरो कस्ट 10,000 गर्नुपर्ने बाध्यता के? यो हामीले निर्णय गर्दा अरू देशको प्र्याक्टिसलाई हेर्ने कि नहेर्ने, अध्ययन गर्ने कि नगर्ने? अनि फेरि हामीले हाम्रो कम्पिटिसन हामीले प्रतिस्पर्धा कोसँग गर्छ भन्दा नेपालको ए मेन पावर र बी मेन पावरसँग होइन। नेपालको व्यवसायीले त तपाईँको बङ्गलादेशसँग, इन्डियासँग, फिलिपिन्ससँग, लाओससँग कम्पिटिसन प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ नि त। त्यसले गर्दा त्यहाँको प्र्याक्टिसहरूलाई अध्ययन गरेर कुन चाहिँ प्र्याक्टिस नेपालको हावापानी सुहाउँदो, नेपालको भूगोल सुहाउँदो र नेपालको जनता सुहाउँदो खालको चाहिँ कुन चाहिँ प्र्याक्टिस, कुन चाहिँ मूल्य चाहिँ तपाईँको चाहिँ नेपालमा लगाउँदा उचित हुन्छ भनेर चाहिँ अगाडि बढ्दा उचित होला जस्तो लाग्छ।
भनेपछि नीतिगत रूपमा यसलाई सुधार गर्ने दिशामा सङ्घ र सङ्घका अध्यक्षका रूपमा तपाईँ निरन्तर लागिरहनुहुन्छ।
म जहाँसम्म लाग्छ हामीले हाम्रो कार्यकालभरि पनि सबैभन्दा चाहिँ एकदमै प्रायोरिटीको मुख्य विषय नै सेवा शुल्क, किनभने सेवा शुल्कको कारणले अहिले अस्तव्यस्त भएको सेवा शुल्कको कारणले हो। न कामदारले राहत पाए, न के अरे व्यवसायीले चाहिँ सम्मान पाए, न सरकारले ट्याक्स पाए। भनेपछि त यो अनावश्यक, यो कसैलाई पनि कसैको हितमा छैन भने यो सेवा शुल्क किन निर्धारण नगर्ने? अरू देशले पाउँछ भने हामी किन नपाउने?
यही सरकारले यो विषय टुङ्ग्याउँछ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
म जहाँसम्म लाग्छ, किनभने तपाईँको चाहिँ अब अहिलेको नयाँ जेनजी सरकार, जेनजीको माग नै तपाईँको सुशासन र पारदर्शी हुनुपर्छ भन्ने हो।
त्यसले गर्दा जहाँसम्म लाग्छ धेरै सम्भावना र यो सरकारबाट चाहिँ पुरै चाहिँ तपाईँको एकदमै छिटो चाहिँ यसलाई पहल गर्नुहुन्छ र यो सरकारबाट मात्रै मैले एकदमै ठुलो चाहिँ आशा र अपेक्षा देखाएको छु यो सेवा शुल्कको बारेमा।
भुवनजी, विशेष गरी वैदेशिक रोजगार क्षेत्रमा देखिएका समस्याहरू समाधानका निम्ति गरिनुपर्ने नीतिगत सुधार र कतिपय व्यवहारिक र प्रशासनिक सुधारका विषयमा पनि थप गर्नुपर्ने कामहरू छन्। त्यसका निम्ति सङ्घ र सङ्घको अध्यक्षका रूपमा तपाईँ आगामी दिनमा सरकार र व्यवसायीहरूसँग समन्वय गरेर यो क्षेत्र सुधारका निम्ति काम गर्न सक्नुहोस्। हामी यहाँलाई शुभकामना दिन्छौँ र यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो। हार्दिक धन्यवाद। नमस्ते।
धन्यवाद, नमस्ते।